जय मसीह सबैजनालाई। अनि आज फेरि पनि डिसेम्बर 15 तारिकको वचन लिएर म उपस्थित भएको छु। अनि इजिकेलको व्यस्तताको कारणले गर्दा आज म तपाईँहरूको माझमा वचन लिएर आएको छु आजको। अनि आजको वचनलाई पाठ गर्नुभन्दा अगाडि प्रार्थना गर्नेछौँ हामीहरू। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु। आज दिनभरि तपाईँले हामीलाई सुरक्षा राख्नुभयो, यो घडीसम्म तपाईँलाई धन्यवाद दिँदछौँ प्रभुजी। अनि अब यो घडी, यो समय तपाईँको पवित्र वचन हेर्न जाँदैछौँ, पढ्न जाँदैछौँ। अनि प्रभु, म पढ्नेको साथमा पनि तपाईँ रहनुहोस् अनि सुन्नेहरूको साथमा पनि तपाईँ रहनुहोस्। सुनेर प्रभु यो वचनद्वारा अनुग्रह, कृपा अनि तपाईँको पवित्रताले भरिदिनुहोस् सम्पूर्णलाई। धन्यवाद छ परमेश्वर पिता, तपाईँको उच्च पवित्र नाउँमा, आमेन। अनि आजको वचनको शीर्षक चाहिँ ख्रीष्टलाई टाँग्नु भनेर यहाँ हिब्रू 6:1-8 रहेको छ। यस पाठमा इसाईहरूको लागि प्राथमिक विश्वासका सूचीहरू पाइन्छन्। पश्चाताप, परमेश्वरमाथि विश्वास, बप्तिस्मा सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान अनि अनन्त दण्ड जस्ता कुराहरू। यी नै विश्वासका मुख्य आधारहरू हुन्। तर यी सबै कुराहरूलाई स्वीकारेर मात्र इसाई हुन सकिँदैन। जब एक विश्वासीले आफ्नो व्यक्तिगत जीवनमा ख्रीष्टलाई स्वीकार गर्छन्, उनले स्वर्गीय वरदानहरू अनुभव गर्छन्, पवित्र आत्माको सहभागी अनि पवित्र वचनको सदा स्वादलाई अनुभव गर्छन्। यी सबै हुँदा पनि एक विश्वासी क्रिस्चियनमा नबढ्नाले परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाङ्छन्। पद 7मा अनि 8मा पाउँछौँ हामी कि एक परिपक्व इसाई विश्वासीले फलहरू फलाउँछन्, यद्यपि यसो नभएमा परमेश्वरको श्राप पर्न सक्छ। अन्तमा त्यो जलाइन्छ। यसर्थ फल फलाउँदै विश्वासमा परिपक्वता बढाउँदै जान पर्छ। आमेन। साँच्ची नै आशिषमय छ यो वचन। मैले पढ्दा पढ्दै तपाईँहरूले बुझिसक्नुभयो होला। अनि यो वचनद्वारा तपाईँहरूलाई पनि आशिष मिल्न सकेको होस्। अनि म अनि आजको सिक्नै पर्ने पाठ पनि पढेर सुनाउनेछु तपाईँहरूलाई। अनि एक परिपक्व विश्वासीको पहिलो कदम फल फलाउनु हो। ख्रीष्टलाई विश्वास गर्नाले स्वर्गीय वरदानलाई अनुभव गर्न पाइन्छ, पवित्र आत्माका सहभागी हुन्छन् र पवित्र वचनका स्वाद पाउँछन्। फल फलाउनेको लागि येशूसँग रहन पर्छ। यूहन्ना 15:4-6मा पाइन्छ। ममा रह र म तिमीहरूमा रहन्छु। तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। येशूसँग रहनु नै परिपक्वता बढ्दै फल फलाउनु हो। गलाती 5:22 र 23 पदहरूले पवित्र आत्माको फलबारे ज्ञान दिन्छन्। फलमा प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। अब हामी फल फलाउँछौँ। यी सबै हुन आवश्यक छन्। फल एक वचन हुन्, बहुवचन होइन। यसर्थ यी सबै नै फलहरू नै पवित्र आत्माका फलका उत्पादन हुन्।
कुनै एक फल नहुने अधुरो हो। के हामीले फल फलाउँदैछौँ भनेर यहाँ क्वेसन मार्क हामीलाई छ। अनि के हामी परिपक्वता बढ्दैछौँ? आज हामीले यो क्वेसनहरूलाई हामी आफैलाई नै गर्नु पर्दछ अनि हामीले सोच्नु आफैलाई पर्दछ। अनि आफैले मनन गरेर यो वचनहरूबाट आज साँच्ची नै हामीले हाम्रो जीवनमा अनि हाम्रो सङ्गतिमा अनि हाम्रो मण्डलीहरूमा हरेक कुरा, हरेक हाम्रो काम गराइमा आज हामीले फलहरू फलाउँदैछौँ त, आज परिपक्वताको जीवनहरू हामीले अघि बढाउँदैछौँ त भनेर यहाँ हामीले क्वेसनहरू यहाँ गरिएको छ। साँच्ची नै त्यो क्वेसनलाई गर्दै आज हामी अघि बढौँ भने अवश्य नै परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि धन्यवाद छ, यो समय परमेश्वरको यो वचनहरू हामीले पढ्न पायौँ। परमेश्वरलाई धन्यवाद। अनि आउनुहोस्, हामी अन्तिममा प्रार्थना गर्नेछौँ। प्रभु येशू, म सधैँ तपाईँमा रहन चाहन्छु। आत्माका उत्पादन फलहरू मेरो जीवनद्वारा निस्कन सकोस्। प्रभु, धन्यवाद छ। यो वचनद्वारा आज साँच्चै नै हामीले धेरै फलहरू फलाउँदै परिपक्वताको जीवनहरू बिताउँदै जाने विश्वासी छोराछोरी बनाउनुहोस् प्रभु। धन्यवाद छ येशू प्रभु, तपाईँको उच्च पवित्र नाउँमा, आमेन। जय मसीह सबैजनालाई।